खुट्टा तान्ने जुदाउने काम चाहिँ बन्द नहोस् है, यो चाहिँ बन्दै होस् के, पुरै टोटली बन्द होस्। र भर्सक उहाँले आफ्नो क्षमताले, किनभने उहाँको पार्टीको त अहिले त मन्त्री हुन्छ होइन, प्रधानमन्त्री हुन्छ नि उहाँहरूको, उहाँले त चाह्यो भने त अहिले त तुरुन्त तुरुन्त यहाँ त बजेटहरू आएर त खेलो खेलो हुन्छ के, त्यो चाहिँ गरेर उहाँले देखाउनुहोस् भन्छु म के।
हो हो
यसरी यो काम गर्ने मान्छेलाई प्लिज म चाहिँ 10
भनेर भनेको थिएँ। हो, भावनात्मक कुरा नगर न हौ भाइ भन्नुभयो कि तपाईँलाई कस्तो लाग्यो दाइ? त्यस्तो हुन्छ कि हुँदैन थियो है?
ए त्यो स्वाभाविक हो, किनभने मैले अघि भने नि हामी त यहीँ ठाउँमा हुर्किएको हो नि त होइन, यही सौदोको पानी खाएको हो, पहिले गुहे पानी भयो भने हामीले खाएको हो नि त, खायो धेरै खाइयो, अहिले सम्झादाखेरि चाहिँ त्यो त्यस्तो थिएछ होइन।
अँ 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 खाइयो नि त। अँ अँ
अनि त्यस कारणले गर्दा त्यो यो माटो भूमि ढुङ्गासँग हाम्रो के भन्छ सम्बन्ध छ, एकदम त्यो आस्था छ नि त होइन, त्योसँग एउटा चाहिँ हाम्रो चाहिँ आत्मा जोडेको छ नि त, त्यस कारणले पनि भावना जोडेको छ, त्यस कारणले गर्दा त्यो स्वाभाविक हो कि उहाँले जुन जो एन्सर दिनुभयो नि त्यो पनि हाम्रो तर्फबाट त्यस आउने एन्सर चाहिँ त्यही नै हो।
सम्बन्ध छ, भावना जोडिएको छ। तर हिजो तेजु त्यो महाप्रिय दाइ, त्यस पछाडि म पनि थिएँ क्या फेरि त्यो अभियानमा, एउटा योद्धाको रूपमा हामी सँगै थियौँ भन्दै यो धरानमा सङ्घर्ष गरेको त्यो क्षणहरू सम्झिँदा एउटा परिवर्तन चाहने हामी
हो हो सही हो, हो नि, हामी त
होइन। आज परदेशिनु पर्यो, त्यहाँबाट यहाँको धरानको परिवर्तन हेर्दाखेरि त्यो स्क्रिन फुटाएर छिरौँ जस्तो लाग्छ होइन?
हो अवश्य, किनभने अब मैले अघि भने नि त्यस्तै हो। अब हामी चाहिँ धरानमा, धरान एक किसिमले हामी जुन सानो हुँदाखेरि अहिलेसम्म आउँदाखेरि त्यो बिचको अवधिमा चाहिँ धरानलाई चाहिँ घोस्ट टाउन जस्तो भइसक्यो कि। घोस्ट टाउन भनेको मान्छेहरू चाहिँ भएको तर त्यो विकासै नभएको, त्यो एउटै त्यो रफ्तारमै नगएको के, त्यो के जो छ त्यो के भन्छ त्यसलाई, शान्त तलब जस्तो कि, न त्यहाँ पानी थपिन्छ न त्यो जान्छ, त्यो हलचलै छैन, हलचलै छैन।
हो ओहो हजुर हो न त्यसको छाल हल्लिन्छ होइन? अँ
त्यस्तो भएको हुनाले चाहिँ मलाई पहिलेदेखि चिन्ता चाहिँ लागिरहेको हो होइन। अब अहिले जे होस् फड्को माऱ्यो नि त्यतिको, जे भयो नि त यसो हेर्दाखेरि हेर्नुहोस् त, पहिले कहाँ यस्तो थियो, गुगारीमा होइन, म हामी सानोमा गु नाङ्दै हिँड्ने ठाउँ हो कि यो होइन।
हो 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 ओहो
बगर, यो बगर हो नि त, सबै बगर, केही थिएन यहाँ, बगर मात्रै हो गु।
हो
अनि त्यो माथि पाहाडदेखि आउने जानेहरूको गु मात्रै हुन्थ्यो क्या।
ओहो
त्यस ठाउँमा अहिले हेर्नु त यस्तो भएको छ।
है
अब दिनमा अब मैले सुनेअनुसार 50-60 हजार कमाइ हुन्छ भने त यो त अनि यो जस्तो ठुलो उपलब्धि के भन्ने, त्यो पनि यो जाने चाहिँ गोजीमा त होइन नि त, व्यक्तिगत गोजीमा त होइन नि त होइन।
ठुलो कम्तीमा हो
यो
नगरको
धरान नगरकै राजस्व उठ्ने, अनि यसले नै फेरि हो नि त यो त।
रासो उठ्यो, नगरलाई आम्दानी दिनु थाल्यो नि।
अनि अब योभन्दा ठुलो उपलब्धि त के हुनसक्छ आफै भन्नुहोस् त।
तपाईँलाई म एउटा कुरा सोध्नु मन पर्यो कि तपाईँ न्युयोर्कमा रहनुहुन्छ, धेरै धरानेहरू हुनुहुन्छ है, भेटघाट हुन्छ, गेट टुगेदर हुन्छ, धरानेहरू बिचमा धरानको चर्चा कस्तो हुन्छ दाइ?
हजुर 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 हो हुन्छ होइन, धरान हुन्छ होइन, तर यस्तो रहेछ अब त्यहाँ चाहिँ कस्तो छ भने सबैजना बिजी हुन्छ होइन, भेटघाट चाहिँ अलिक कमै हुन्छ। तर पनि यो धराने भएर चाहिँ बाँचेको छन् क्या त्यहाँ पनि अझै पनि होइन।
है?
हामी बस्छौँ अमेरिकामा, तर भावना चाहिँ धराने भएर बाँचेको हुँदो रहेछ। अनि हामी हरेक कुरो भेटघाट यसो झलक भेट्दा पनि ए यस्तै यस्तै धरानमा यस्तो भन्ने हुन्छ होइन, अन्त विकास गरौँ यहाँ यस्तो सहयोग गरौँ भन्ने भइरहेको हुन्छ।
हजुर
तर अब हामी बाध्यता हो नि त, त्यहाँ विदेशमा छौँ होइन, चामा थुङ्माको लागि चाहिँ हामी कुद्नै पर्ने हुन्छ होइन।
कुद्नै पर्यो।
त्यहाँले गर्दाखेरि त्यो भेटघाट अलिक कम भए पनि हामी चाहिँ अब यो यहाँको धरानको बारेमा चाहिँ सोचिरहेको हुन्छ सबैजनाले होइन।
हजुर
कहिलेकाहीँ मिडियाको बारेमा होइन, कुनैको माध्यमबाट हामी त भेटभेट त हुन्छौँ नि, प्रत्यक्ष रूपमा भेट नभए पनि नजिक भए पनि प्रत्यक्ष रूपमा नभेटे पनि हामी मिडिया के के बारेमा त भेट भइरहन्छ नि। त्यहाँ चाहिँ हाम्रो यस्तो छलफल चाहिँ हुन्छ यो बारेमा चाहिँ यसो गरौँ भनेर।
तर धरानको चर्चा हुन्छ
हामी मात्रै होइन, धरानी मात्रै होइन, त्यो तपाईँको धरान बस्ने, धरान कुनै कुनै धरानभित्र सरी नेपालको कुनै ठाउँबाट गएकाहरू पनि उनीहरू पनि धरान चाहिँ यस्तो है के छ कसो, आफूलाई धराने भन्दाखेरि ए तपाईँको ठाउँ त यस्तो है, यस्तो मेयर आएको छ, यस्तो पो हुँदैछ त भन्ने हुन्छ कि।
नेपाल बस्ने भनौँ न।
अनि आफूलाई त्यो गर्दाखेरि चाहिँ गर्व पनि लाग्छ कि त्यस्तो हुन्छ। किनभने अहिले अलिकति हाइलाइटमा आएको मेयरहरूमा त दुई तिनजना मात्रै हो होइन, अरूको त्यस्तो काम गरेको पनि देखेको छैन। त्यस कारण उहाँहरूलाई पनि लाग्दो होला कि ए त हाम्रो पनि त्यस्तो मेयर आएको भए त हाम्रो ठाउँ पनि कस्तो बल्थ्यो होला, हामीले पनि त्यस्तो कुरोहरू हामीले पनि सहयोग गर्न सक्थ्यौँ होला भन्ने होला नि त उहाँहरूलाई।
हजुर
त्यहाँदेखि गर्दा उहाँले हामीलाई त्यसरी प्रोत्साहन पनि गरिरहेको हुन्छ होइन, एकछिनमा त्यस्तो हौसला पनि दिइरहेको हुन्छ। अनि त्यसले चाहिँ आफूलाई चाहिँ गर्व लाग्ने रहेछ के, ओहो म चाहिँ धराने भनेर, त्यस्तो चाहिँ हुन्छ हामीलाई।
हजुर भनेपछि अमेरिकामा नेपालको विभिन्न ठाउँमा बसोबास गर्नेहरू बिचमा धरानको चर्चा, ओहो तपाईँको धरान हो भनेर भन्नुहुन्छ है?
हजुर एकदम एकदम सबले भन्छ त्यो चाहिँ।
म धरानी हो भन्दाखेरि ए तपाईँ धरानदेखि, ए तपाईँको मेयर त यस्तो हुन्छ नि, तपाईँको यस्तो भइरहेछ नि, सबलाई थाहा छ। त्यो चाहिँ आराधन, यो श्रम संस्कृति पार्क होइन, यो मेयरको यो अभियानहरू सबै थाहा छ सबलाई।
हजुर, सबलाई थाहा छ।
सबलाई थाहा छ, त्यो नथाहा भएको कोही छैन, सबलाई थाहा छ। काहीँ न काहीँ भेट हुँदाखेरि उहाँले ए यस्तो है भन्ने भनिरहेको हुन्छ, त्यस्तो हुन्छ यहाँ चाहिँ। हजुर,
ए यसरी एउटा धरान विश्व प्रसिद्ध चर्चित हुनु, चर्चामा आउनुको मुख्य राज चाहिँ के त?
यस्तो हो। अब तपाईँलाई थाहा छ यो अस्तिको चुनावभन्दा अगाडि त होइन हामी
तपाईँ र हामी नै पनि थियौँ नि त, होइन दाइ?
थियो होइन, अनि मेयरहरू पनि थिए, तर त्यस्तो चर्चा थिएन नि त उहाँहरू, किनभने उहाँ त्यो एउटा चार दिवारीभित्र मात्रै हुन्थ्यो कि। तर अहिले त्यो उहाँ त्यो बाहिर यस्तो खुलस्तै आएको देखिएन कि होइन, यस्तो सहयोग गरेर यस्तो अभियानै चलाएकोहरू यस्तो गर्नुपर्छ भन्ने कुरो देखिएन कि।
दलभित्र।
तर उहाँ चाहिँ अब अहिलेको मेयर चाहिँ होइन अब जनतालाई साथ लिएर कुदिराख्नु छ होइन।
ए
नेतृत्व भनेको त्यस्तो हो कि जसले चाहिँ होइन जनतालाई चाहिँ लिडिङ गर्नु सक्नु पऱ्यो कि। जस्तै म त कोरिया पनि बसेको हो नि त, कोरियामा चाहिँ कस्तो हुन्छ भने एउटा कम्पनी हुन्छ होइन, कम्पनीमा साहु पनि त्यहीँ हुन्छ होइन, साहु पनि हुन्छ त्यहाँ, कामदार पनि हुन्छ, तर त्यहाँ सबभन्दा बढी काम गर्ने चाहिँ फेरि साहु हो।
हो हो हो
अनि त्यो खालको के हुन्छ भने साहुले काम गरेपछि त कामदार त झन् काम गर्नुपर्ने भयो होइन, नत्र त्यहाँ त उसलाई पनि अप्ठ्यारो हुनुभयो। त्यस्तै हो कि यहाँ
भनेपछि मेयर काम गरेर जनता काम गर्ने भयो।
गर्नै पर्यो, त्यो बाध्यता हो होइन, बाध्यता पनि हो नि त। तर अहिले चाहिँ अब जनतालाई पनि त गरौँ भन्ने छ नि त, एउटा भावना छ नि त, भित्रदेखि अठोट छ नि त होइन, त्यहाँनिर जनताले पनि साथ दिएको छ।
हजुर।
यहाँको जनताले मात्रै नभएर अब संसारमा रहेको छरिरहेका सबै नेपालीले अहिले साथ दिएको छ। त्यो एकदम त्योभन्दा ठुलो उपलब्धि चाहिँ मलाई केही जस्तो लाग्दैन।
तर दाइ कहिलेकाहीँ अमेरिकामा बसिरहँदाखेरि यहाँको कार्यपालिका बैठकको टेबल ठोकाठोक विभिन्न ट्रोलहरू बन्छ, त्यो पनि हेर्नुहुन्छ?
त्यो त हुन्छ, किनभने अब पार्टी छन् होइन, अरू त्यो विभिन्न किसिमको स्वाभाविक हो, मलाई चाहिँ त्यस्तो लाग्छ, स्वाभाविक लाग्छ।
हजुर, कस्तो लाग्छ दाजु त्यो हेर्दा चाहिँ?
तर त्यस्तो नहुनु पर्ने हो होइन, त्यो स्वाभाविक हो।
हजुर,
किनभने उनीहरू पहिलेदेखि उनीहरू हुनुपर्छ, किन उनीहरू पहिलेदेखि यहाँ बसिरहेको एउटा राज जमाएर बसेको ठाउँमा अर्को अब नयाँ आएपछि त उनीहरूलाई त त्यो त एउटा होइन सहनु नसक्नु भयो नि त उनीहरूलाई त।
मन्थन त हुनुपर्छ।
सहनु नसक्नु भएपछि के गर्ने भन्दाखेरि त्यस्तो अब त्यो अड्काउने, घोच्ने, पेच्ने त्यस्तो हुन्छ। त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छ, त्यसलाई अन्यथा लिनु चाहिँ म हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब तेजु दाइ, तपाईँ यहाँ आउनुभयो, आज कहाँ कहाँ घुम्नुभयो यहाँ?
ए आज म लगभग सबैतिर घुमियो होइन, माथि आराधन भयो, मौनता क्षेत्र भयो होइन, मौनता भयो।
हजुर, आराधना ए मौनता पनि पुग्नुभयो?
त्यहाँ चाहिँ हाम्रो म अहिले भन्ला त्यहाँ पनि सहयोग हाम्रोबाट जाँदैछ होइन।
हजुर हजुर,
अनि यहाँ यो रक गार्डन तलतिर त्यहाँ पनि बार लाउने रहेछ, त्यहाँ पनि सहयोगको हामीबाट आउँदैछ।
रक गार्डन ए यो हजुर
अनि त्योबाट भयो, त्यहाँ यहाँ यो यता घुमियो होइन। अनि यता यो के एसडिएस होइन, यो एसडिएस पार्कमा पनि गयो, त्यहाँ पनि गयो, घुमियो।
हजुर हजुर, एस्टेट
जस्तो मैले जुन पहिलेदेखि हेरेको भिडियोमा त्यस्तै त्योभन्दा चाहिँ राम्रो पो देखियो।
जे देख्नुभयो?
छक्क म त अनि आउँदै छक्क परेँ, भिडियो जस्तो होला भनेर यसो हेऱ्यो त फरक के, त्यो त राम्रो थियो, राम्रै देखेको थियो, अझ राम्रो लाग्यो कि मलाई, यस्तो बनेछ भन्ने कुरो।
हजुर, जस अमेरिकाबाट दाईको कमेन्ट म हेरिरहन्छु होइन, र दाईप्रति आभार प्रकट गर्छु।
हजुर, Thank you, धन्यवाद।
दाजु, अब यहाँ आएर यति राम्रो यहाँले वर्णन गर्नुभयो होइन, आखिरी यो हिजोको बगर बनमाराले ढाकेको गुनै गु भएको ठाउँ तपाईँले भनिहाल्नुभयो, आज यति सुन्दर पार्क बन्यो होइन, र यो पार्क जनताले बनाए र मेयरको अभियानमा जुटे र त्यही पार्क चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नुपर्छ भन्दा कार्यपालिका बैठकमा विवाद भयो, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। अब त्यो विरोधीले गर्ने के हुन्छ त, त्यही त हो नि।
सबै
उहाँले प्रतिद्वन्द्वी हो नि त उहाँहरू त होइन। जस्तै भनौँ न एमाले, काङ्ग्रेस, अब सबै फरक फरक पार्टी हो नि त उनीहरू। अनि यता चाहिँ स्वतन्त्र, उहाँ पनि फरक हो नि त। अनि उहाँ हाइलाइट भएको त उहाँले चाहन्न नि त, किनभने उहाँ हाइलाइट भयो भने त भोलि उहाँहरूको त होइन, उहाँको आफ्नो त्यो क्षेत्र त उहाँको त सकियो भन्दा पनि माथि उठ्नै सक्नुहुन्न के, माथि उठ्नै सक्नुहुन्न।
सकियो हो
त्यस कारणले गर्दा उहाँले विरोध गर्नुभएको, त्यसलाई अन्यथा लिनु पर्दैन, त्यो स्वाभाविक हो।
दाइ। अब यो धरान राम्ररी जानुहुन्छ, मैले अघि पनि भने परिवर्तन यहाँको हरेक कुरामा अगाडि बढ्नुपर्छ भनेर लाग्ने एकजना युवा हो तपाईँ होइन, थुप्रै मेयरहरूको अनुभूत गर्नु भएको छ, तर योभन्दा अगाडिका मेयरहरू र अहिलेको मेयरमा के फरक छ?
हजुर हजुर। पहिलेको मेयर त्यही मैले भने नि, पहिलेको मेयर जनता सामु मैले देखेको देखिनँ होइन। अब मैले त देखेको त पहिले बम देवानदेखि देखेको हो, बम देवान अनि ए होइन कृष्ण राई, कृष्ण कुमार राईदेखि देखेको हो होइन।
ओहो हजुर, कृष्ण कुमार राई।
कृष्ण कुमार राईले पनि आयो गयो, लाउरे त्यत्रो समुदायले सहयोग गर्यो, उसले पनि केही गर्नु रहेन।
हजुर,
अनि त्यो पछि बम देवान आयो, त्यत्रो चर्चित भएर आयो होइन, त्यो एकदम युवा भएर आयो, उसले पनि केही गरेन।
ओहो
त्योपछि मनोज कुमार म्याङ्बो आयो, उसको पनि देखियो, उसले पनि केही गर्नु, त्यो अलिअलि यताउति त्यो खाँचो खुचुक त्यो खुद्रा पसल जस्तो त्यस्तो गऱ्यो, त्यो पनि केही देखेन। अनि अब तारा सुब्बा त म यहाँ थिइनँ होइन, तारा सुब्बा र तिलक राईकोमा चाहिँ म यहाँ थिइनँ, म देखिनँ पनि होइन, मैले त्यो थाहा नभएको कुरो म भन्दिनँ होइन, थाहा नभएको कुरो।
तारा सुब्बा। हजुर।
तर अहिले प्रत्यक्ष रूपमा अब हर्क साम्पाङ आउनुभएको छ होइन, मैले देखेँ नि त यो प्रत्यक्ष, मैले मात्रै होइन सबैले देखेका छन्, मिडियाबाट सबैले देखेका छन्। अब यो त अब के भन्ने गर्वको कुरो हो नि, हामी जस्तो धरानको जो धरानलाई हामी भित्रीदेखि माया गर्छौँ विदेशमा बसेर पनि, यो त गर्वको कुरो, हामी सधैँ यसलाई गर्वको रूपमा लिन्छौँ, यसलाई सम्पत्तिको रूपमा लिन्छौँ हामीले।
र अब अत्यन्त विरोधीहरूको चाहिँ एक प्रकारको झुन्ड बनेको छ धरानमा। पछिल्लो समय अहिले देखिरहनु भएको छ, भानुचोकमा आन्दोलन दैनिक भइरहेछ, 9 जना थुनिरहेको अवस्था छ होइन। र हरेक कुराबाट मेयर हर्क साम्पाङको अभियानमा अब्सटेकलहरू पनि देखिन्छन्। के भन्नुहुन्छ यो सवालमा चाहिँ?
मैले त्यो भने नि, त्यो भइहाल्छ, जाई पनि हुन्छ, त्यहाँ जो जाई पनि हुन्छ, जो जाई पनि हुन्छ त्यो अब बिस्तारै मात्र हुन्छ, त्यो केही ठुलो कुरो होइन त्यो।
माइनस प्लस त हुनुपर्छ, नेगेटिभ पोजिटिभ हुनु पर्यो। हो।
किनभने हिँड्ने मान्छे लड्छ के होइन, तर ऊ त उठेर फेरि हिँड्छ नि त होइन, हिँड्ने मान्छे लडी त राख्दैन नि त, होइन त ऊ उठेर हिँड्छ। त्यहाँनिर यो अलिअलि त्यो हुन्छ नि त्यो बाटोमा होइन, त्यो रोडा के के भएको मात्रै एकछिन लड्यो फेरि उठेर त हिँड्छ नि त, त्यो मात्रै हो। यसलाई अन्य साह्रो ठुलो कुरो लिनु हुँदैन क्या, म त त्यही लाग्छ मलाई चाहिँ।
यदि पछिल्लो समय पनि मेयर हर्क साम्पाङले चुनाव नजितेको भए, स्वतन्त्र मेयरले चुनाव नजितेको भए धरान के हुन्थ्यो होला
यस्तो अवश्य हुँदैन थियो, यो त स्वाभाविक होइन, यस्तो चाहिँ अवश्य हुँदैन थियो। जुन त्यो पहिले चाहिँ मैले भने नि घोस्ट टाउन, त्यहीमै रहेको थियो, घोस्ट टाउनै रूपमा रहन्थ्यो।
है? अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
म यही भन्छु कि अब आउने दिनहरूमा पनि सम्पूर्ण धराने अनि धरानदेखि बाहिर रहनुभएका सम्पूर्ण नेपाली होइन, नेपाली वा गैर नेपालीहरू सबैले जुन यो अभियान छ, हर्क साम्पाङको अभियान भयो, उहाँले चालेको यो एउटा पथहरूलाई चाहिँ सबले फलो गरेर सहयोग गर्नुपर्छ भन्ने छु। त्यस्तै अब पार्टीका साथीहरू, पार्टीका मेरो साथीहरू पनि छ नि त यहाँ, उहाँहरूलाई पनि उहाँहरूले पनि आफ्नो क्षमता गरेर देखाउनुहोस्। उहाँ जतिको गरेर देखाउनु त उहाँलाई पनि त भोलि राम्रो काम गर्नु त सबले जनताले त जिताउने हो नि त होइन। यसरी विरोध गर्नुभन्दा बरु चाहिँ उहाँहरूले पनि आफ्नो क्षमताको प्रयोग गरेर राम्रो काम गर्नु त उहाँलाई पनि त जनताले जिताउनु सक्छ नि त होइन। त्यहाँनिर उहाँले पनि कोसिस गर्नुहोस्। मैले चाहिँ म यही भन्छु कि खुट्टा तान्ने जुदाउने काम चाहिँ बन्द नहोस् है, यो चाहिँ बन्दै होस् क्या, पुरै टोटली बन्द होस्। र भर्सक उहाँले आफ्नो क्षमताले, किनभने उहाँको पार्टीको त अहिले त मन्त्री हुन्छ होइन, प्रधानमन्त्री हुन्छ नि उहाँहरूको, उहाँले त चाह्यो भने त अहिले त तुरुन्त तुरुन्त यहाँ त बजेटहरू आएर त छेलो खेलो हुन्छ क्या, त्यो चाहिँ गरेर उहाँले देखाउनुहोस् भन्छु म के।
हो।
यसरी यो काम गर्ने मान्छेलाई प्लिज म चाहिँ 10 औँला जोडेर म भन्छु कि उहाँले यस्तो काम चाहिँ बन्द गर्नुहोस्, म सिधै भन्छु।
हिजो 33 वर्षसम्म चाहिँ दलले राज गरेकै हो त होइन?
हो हो
के परिवर्तन महसुस गरेर जनताले त्यो पनि अनुभूत गर्नु पर्यो नि होइन र?
हो, सही सही हो।
होइन,
किनभने खोइ त केही त भएन,
तपाईँले नाम लिनुभयो अघि मेयरको।
सबै मैले त देखेको चाखेको हो नि त हामीले त, किनभने हामी यहीँ हुर्किएको होइन, हामी त लोकल हो नि त यहाँको त, अहिले पो हामी त विदेशमा छौँ त, तर हामी त हुर्किएको पढेको ठाउँको हुर्किएको ठाउँ त यही हो नि त।
हो हो,
त्यो अनुसार हामीले चाहिँ के अनुभव गऱ्यौँ भने त्यही हो क्या, जसले राम्रो काम गर्छ जनताले उसलाई साथ दिनैपर्छ।
हजुर,
र जो पार्टीकोले अहिले जस यो विरोध गरिरहेको छ नि, प्लिज नगर्नुहोस्। तपाईँहरू बरु उहाँभन्दा राम्रो काम गर्नुहोस्, तपाईँ राम्रो काम गर्ने जनताले उहाँलाई साथ दिइहाल्छ नि, के यहाँ कुन ठुलो त्यो ठुलो कुरो होइन नि त। जब यसरी फेरि यो अड्काउने, यो के अरे हलो अड्काएर गोरु छुट्ने काम गऱ्यो भने चाहिँ त्यो त उहाँलाई उत्पादक त भएन नि त, उहाँले नै गिर्ने काम भयो के, पतित्पादक भयो क्या उहाँलाई नै।
हो
त्यो त उहाँले बुझ्नुपर्छ भन्छु म। उहाँले धुलो धुलो के भन्छ, धुलो भएर जान्छ कि उहाँहरू नै।
हो हो,
त्यो त जनताले बुझिसक्यो, सरी जनताले बुझिसक्यो। त्यहाँदेखि उहाँले चाहिँ त्यो कुरो बुझेर बरु अहिले नै बरु माथिल्लो तहबाट पैसा लिएर हुन्छ, बरु यो काम गरेर बरु बजेट कुरा लिएर बरु यहाँ विकास गरोस् न उहाँले, ए ठुल्ठुलो सघाउने भन्दा पनि उहाँले आफै गरोस् न, जनता त आउँछ नि, सघाउँदैन जनताले, सघाएर उहाँले राम्रो काम गर्नु त जसले राम्रो काम गर्छ उहाँले जिताउने हो होइन।
बजेटको कुरा होइन, मेयरलाई सघाउनु पर्यो। हो,
तर यस्तो अहिले मेयरले हर्क साम्पाङले राम्रो काम गरोस्मा चाहिँ प्लिज हलो अड्काउने गोरु छुट्ने काम चाहिँ नगरोस्, म त्यही भन्न चाहन्छु।
हस् दाजु, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, धन्यवाद। यहाँको सधैँ राम्रो होस्। म यहाँको शुभचिन्तक हो, विदेशमा बसेर पनि म हरपल यहाँको भिडियोहरू हेरिरहेको छु, यहाँको अझै प्रगति होस् भन्ने म कामना गर्दछु।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद दाजु।